नमस्कार, अन्यङहासेयो। कोरियन भाषा सम्बन्धी दैनिक जानकारीमूलक भिडियो लिएर आउने क्रममा यसभन्दा अगाडिको भिडियोमा चाहिँ हामी कोरियन भाषाका केही ग्रामरहरू, कन्जक्सनहरूको अध्ययन गरेका थियौँ। आज पनि हामी केही कन्जक्सनहरूको अध्ययन गर्नेछौँ। यसभन्दा अगाडि चाहिँ हामीले 9 नम्बरसम्मको अध्ययन गरिसकेका छौँ। आज चाहिँ हामी 10औँ नम्बरको अध्ययन गर्नेछौँ। 10औँ नम्बरमा लेखिएको छ हान्थे एगे के। यसको अर्थ हुन्छ लाई अथवा सँग। हान्थे एगे मानिस र पशुपक्षीलाई प्रयोग गरिन्छ भने के चाहिँ मानिससँग प्रयोग गरिन्छ। यो उच्च आदर हुन्छ। आफूभन्दा ठुला मानिस, आदर गर्नुपर्ने व्यक्तिहरूमा चाहिँ के प्रयोग गरिन्छ, लाई अथवा सँग भन्ने अर्थको रूपमा। र हान्थे र एगे भन्ने चाहिँ मानिस र पशुपक्षीलाई प्रयोग गरिन्छ। मानिससँग प्रयोग गर्दा पनि विशेष गरेर आफूभन्दा सानो मानिसहरूको लागि प्रयोग गरिन्छ। उदाहरण हेर्नुहोला। सो भनेको गाई, सो हान्थे सारेरुल छुसेयो, गाईलाई सार्यो भनेको दाना, दाना दिनुहोस्, छुदादेखि छुसेयो भनेर दिनुहोस् भनेर यो व्याकरण जोडिएको छ। र अर्को उदाहरण हेर्नुहोला। राम एगे यी सन्मुरुल छुसेयो, रामलाई चाहिँ यो सन्मुल भनेको उपहार दिनुहोस्, छुसेयो। अनि अर्को छ आबजी के, आबजी के, यो गे भएछ, यो के, आबजी के बुवालाई अथवा बुवासँग। यसरी आफूभन्दा ठुलो बुवा, हजुर बुवा, बुवा आमा सबैलाई के भनेर प्रयोग गरिन्छ। यहाँ गे भएछ, यो के बनाउनु होला। यसरी हान्थे एगे के को चाहिँ लाई अथवा सँग भन्ने अर्थ हुन्छ। यो प्रयोगमा गर्ने प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि 11औँ नम्बरमा रहेको छ हान्थे स एगे स के स। अलिकति फरक छ। यसमा चाहिँ स जोडिएर आयो, अघिकोमा चाहिँ स थिएन। हान्थे स एगे स के स भनेको बाट अथवा द्वारा भन्ने अर्थ हुन्छ नेपालीमा। जस्तै यहाँ हेर्नुहोला, केस मानिससँग मात्र प्रयोग गरिन्छ, यो उच्च आदर हो, उच्च आदरार्थी हो। सो हान्थेस उयुरुल फादिसेयो भनेको गाईद्वारा चाहिँ दुध लिनुहोस् अथवा पाउनुहोस् भनेर भनेको हो। अनि छनुन आबजी केस खु सन्मुरुल फात्सुमिदा, सन्मुल भनेको उपहार, आबजी भनेको बुवा। म चाहिँ बुवाद्वारा चाहिँ यो उपहार पाउँछु, बुवाबाट बुवाद्वारा चाहिँ यो उपहार पाउँछु भनेर यो 11 नम्बरमा हान्थेस एगेस केस बाट अथवा द्वारा भन्ने यसको अर्थ नेपालीमा हुन्छ। यसलाई पनि प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि 12औँ नम्बरमा रहेको छ नाउन प्लस बुथ भनेको देखि, काजी भनेको सम्म, बुथदेखि काजीसम्म। विशेष गरेर यो टाइमसँग सम्बन्धित कुरा हो, बुथदेखि काजीसम्म। यहाँ हेर्नुहोला, समय जनाउने नामको पछाडि सुरुवात बिन्दु र अन्त्य बिन्दुलाई जनाउँछ। जस्तै समय जनाउने नामको पछाडि समयको पछाडि जोडिएर सुरुवात बिन्दु अथवा कहाँदेखि सुरु हुने त्यो बिन्दु र अन्तिम बिन्दुसम्म यतिसम्म भनेर त्यो बिन्दुलाई चाहिँ जनाउँछ। जस्तै उदाहरण हेर्नुहोला, छनुन यदलसी बुथ आहोप्सी काजी हाङ्गुङमारुल खोङ्बु हाम्निदा। म चाहिँ 8 बजीदेखि, यसमा देखि बुथ प्रयोग भयो, 9 बजीसम्म यसमा काजी प्रयोग भयो। हाङ्गुङमारुल भनेको कोरियन भाषालाई चाहिँ खोङ्बु हाम्निदा अध्ययन गर्छु। यसरी टाइमसँग प्रयोग गरेर बुथदेखि काजीसम्म यसको प्रयोग हुन्छ। तपाईहरूले यसको पनि प्रयोग गर्नुहोला। हामी चाहिँ दैनिक रूपमा भिडियो मार्फत कोरियन भाषा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा हामी अहिले ग्रामरहरूको अध्ययन गरिरहेका छौँ। आज हामी 12 नम्बरसम्म अध्ययन गऱ्यौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले यसभन्दा अगाडिका ग्रामरहरू अध्ययन गरिसक्यौँ। ती भिडियो हेर्न पाउनु भएको छैन भने भिडियोलाई हेर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त।